राम्रो कामलाई समर्थन गर्नुपर्छ भनेर उहाँले नै हामीलाई स्कुलिङ गर्नुहुन्छ।
हजुर।
कसैलाई गालीको राजनीति नगर्नु, राम्रो कामलाई साथ सपोर्ट गर्नु भनेर चाहिँ उहाँले हामीलाई भन्नुहुन्छ। त्यसकारण हामी पनि त्यही सोच्छौँ लाग्छ मलाई।
मन चाहिँ श्रम संस्कृतितिर, ज्यान चाहिँ जसपातिर भन्न मिल्छ कि मिल्दैन?
त्यो पनि भन्न मिल्छ।
हजुर।
अहिले अब भौतिक रूपमा त्यो देखियो होइन, तिन पुस्ताले त्यही एउटै नेतृत्वहरूलाई चाहिँ भोट हालिराख्नुपर्ने, अनि त्यो चाहिँ भोट परिवर्तन गरेका छन्, जनताहरूले गर्नुभएको छ।
हजुर। हजुर।
अहिले नयाँ सरकारमा जानुभएको साथीहरू हुनुहुन्छ, नेतृत्वहरू हुनुहुन्छ, पुरानो जस्तै गरेर चाहिँ तपाईँले निराशा गर्ने काम नगर्नुहोस्, तपाईँहरू नयाँ आएपछि देशलाई परिवर्तन गतिमा लानुहोस् होइन।
मनकला लिम्बूज्यू हुनुहुन्छ उहाँ। आज मात्रै एउटा रहस्योद्घाटन भयो भनौँ होइन, लुकेको कुरा। उहाँ कार्यपालिका सदस्य पनि हुनुहुँदो रहेछ धनकुटा नगरपालिकाको।
हजुर।
अनि यत्रो दिन यो कुरा हामीलाई किन भन्नु भएन तपाईँले?
होइन, अब सबै कुराहरू पब्लिक गरिराख्नुपर्छ भने चाहिँ होइन, मेन उद्देश्य भनेको हामी यहाँनिर श्रमको लागि आएको हो होइन।
हजुर।
अनि अब उद्देश्य त्यो हो, अब गन्तव्य दार्चुला भइहाल्यो।
हजुर।
त्यस कारण त्यहाँनिर व्यक्तिगत अब म कार्यपालिका हो, म यस्तो भनिराख्नु मैले चाहिँ औचित्य ठानिनँ।
ठान्नु भएन।
अनि आज अब पब्लिक भयो।
हजुर। त्यही त, तपाईँ जनता समाजवादी पार्टीबाट कार्यपालिका सदस्य हुनुहुन्छ होइन?
हजुर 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 हजुर,
अहिले पनि पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न?
छु, म एकदम छु। मेरो 18 र 19 गते मेरो मिटिङ छ काठमाडौँमा।
पार्टीमै हुनुहुन्छ। हजुर। कुन उसमा अब यो पार्टी त विभाजन भएको थियो, तपाईँ अशोक राईतिर हो कि अथवा उपेन्द्र यादवतिर हो?
हजुर हजुर, म अशोक राईपट्टि छु।
अशोक राईपट्टि नै हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि पार्टीको पोर्टफोलियो चाहिँ केमा हुनुहुन्छ?
म जिल्लाको अध्यक्ष थिएँ, मैले कार्यभाग दिएको हो, केन्द्रीय सदस्य पनि छु।
हजुर। हजुर। ए, केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर
अब एउटा फरक पार्टीबाट जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, अर्को फरक पार्टीको नेतृत्वमा भएको अभियानमा आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
त्यसो गर्दा पार्टीले किन त्यता गएको, किन त्यसो गरेको भनेर भन्छन् कि भन्दैनन् त?
हाम्रो चाहिँ अब आदरणीय अशोक कुमार राई हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँले कसैलाई विरोध गर्नुहुन्न, किनभने राम्रो कामलाई समर्थन गर्नुपर्छ भनेर उहाँले नै हामीलाई स्कुलिङ गर्नुहुन्छ।
हजुर।
कसैलाई गालीको राजनीति नगर्नु, राम्रो कामलाई साथ सपोर्ट गर्नु भनेर चाहिँ उहाँले हामीलाई भन्नुहुन्छ। त्यसकारण हामी पनि त्यही सोच्छौँ।
त्यसले गर्दाखेरि तपाईँ यो अभियानमा आए पनि स्पष्टीकरण कारवाहीको कुनै डर छैन, त्यसले गर्दा ढुक्क भएर नि हो।
हजुर। छैन छैन, त्यस्तो केही छैन, छैन, ढुक्क भएर, हजुर ढुक्क भएर। हजुर
यो अभियान एकदमै मन परिरहेछ, श्रम संस्कृतिको अभियान।
हजुर, मन, हजुर हजुर।
पार्टी नै यतै आउँदा चाहिँ के हुन्छ त? यो पार्टीमा प्रवेश गर्दा के होला?
त्यस्तो
त्यो त तपाईँको इच्छाको कुरा हो होइन?
त्यस्तो अहिले सोचिसकेको छैन।
हजुर।
र मलाई चाहिँ लाग्छ हामी सबै ठाउँ कोही कुन पार्टीमा कोही कुन पार्टीमा बसिराख्दाखेरि पछिल्लो समयमा कुनै पनि कुरा देशमा त्यस्तो खालको सङ्कट आइपऱ्यो भने होइन, एकअर्कामा चाहिँ सामिप्य आत्मीयता भावनाले जस्तो श्रम संस्कृति पार्टीमा अथवा कङ्ग्रेस एमाले लगायतको विभिन्न दलमा होइन भयौँ भने चाहिँ त्यहाँनिर समन्वय खालको भूमिका चाहिँ एक हाम्रो के अरे लेभलको अथवा हाम्रो समकालीन एजको साथीहरू थुप्रै ठाउँमा हुनुहुन्छ, थुप्रै पार्टीमा हुनुहुन्छ। त्यसले गर्दाखेरि यो आत्मीय सम्बन्धले गर्दाखेरि चाहिँ त्यो सहमति समन्वय गर्ने चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ 15-20 वर्ष पछाडिको कुराहरू चाहिँ म त्यसरी सोच्छु,
सहकार्य गर्न सहज हुन्छ भनेर हो।
सहज हुन्छ। जुनै पनि एउटा इस्युमा हुन्छ नि त होइन, जस्तै अब हाम्रो एक नम्बर प्रदेशको नामाकरणको विषयमा पनि धेरै विवादहरू आए। त्यस्तै विवादहरू आउँदाखेरि चाहिँ अब एकअर्कालाई नबुझिरहेको अवस्थामा चाहिँ त्यो विवाद उठेको मुद्दाहरूलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयहरूमा चाहिँ हाम्रो समकालीन एजको साथीहरू विभिन्न राजनीतिक दलमा हुनुहुन्छ भने त्यो मुद्दालाई सेफ ल्यान्डिङ गर्नको लागि चाहिँ सहकार्य समन्वयको लागि चाहिँ सहज अबको 15-20 वर्ष पछाडि पनि हुन्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ। म त्यो टार्गेट सोच्छु।
भनेपछि यो सहअस्तित्वको कुरा, सहकार्यको कुरा गर्नको लागि पनि तपाईँ जस्तो मान्छेहरू विभिन्न पार्टीमा भयो भने सहज हुन्छ कुनै पनि एउटा इस्युलाई।
हजुर हजुर, सहज हुन्छ जस्तो लाग्छ। त्यो एउटै पार्टीमा हुनुपर्छ भन्ने छैन। म चाहिँ पार्टीको विभेद हुन्छ नि मान्छेको, पार्टी विभेद, जाति विभेद, वर्गीय विभेद, धार्मिक विभिन्न विभेद हुन्छ नि, त्यसलाई स्किप गर्नुपर्छ।
हजुर।
हामीले चाहिँ देशको लागि के आवश्यकता हो होइन, जनताको लागि के आवश्यकता हो, देश समृद्धिमा कसरी लाने, देश शान्तिमा कसरी लान सकिन्छ होइन। तप तप राजनीतिक दलमा बसेका साथीहरू सबै मिलेर मात्रै यो देश बन्छ होइन। एउटै पार्टीको नेतृत्वले मैले मात्रै गरेँ, मै मात्रै राम्रो, मैले गरेको कुरा राम्रो भन्ने कुराहरू हुँदैनन्। सबै मिलेपछि अनि यो देशको के अरे शान्ति होइन, समृद्धि, स्थायी डेभलपमेन्टको कुराहरू हुन्छ होला।
लाग्छ मलाई।
मन चाहिँ श्रम संस्कृतितिर, ज्यान चाहिँ जसपातिर भन्न मिल्छ कि मिल्दैन?
त्यो पनि भन्न मिल्छ।
हजुर।
अहिले अब भौतिक रूपमा त्यो देखियो होइन, त्यो देखिएको कारणले गर्दाखेरि अब मेरो जसपालेको चाहिँ समावेशीका मुद्दाहरू, पहिचानको मुद्दाहरू छ, त्यो पनि हाम्रो चाहिँ नेपाली माटोलाई चाहिने मुद्दा हो होइन। त्यो सैद्धान्तिक र वैचारिक त्यो पनि एउटा टाउको हो। र अर्को कुरा देशलाई के अरे समृद्धिमा लानुको लागि श्रम आवश्यकता पर्छ है होइन। तपाईँको नारा अनि सैद्धान्तिक र वैचारिकले मात्रै हुँदैन, अब फिल्डमै गएर श्रम पनि गर्नुपर्छ प्रत्येक नेपालीले भन्ने यो पनि एकदम दुइटै कुराहरूको चाहिँ मिश्रित चाहिन्छ जस्तो लाग्छ मलाई।
फ्युजन होइन को कुरा गर्नुभयो, त्यसले गर्दा नीतिहरू र कार्यशैलीहरू मिल्दै गयो भने पार्टीहरू एक हुन पनि त जरुरी छ।
हजुर हजुर, जरुर छ, जरुर छ। किनभने होइन,
शक्तिहरू विभाजन भयो भने कमजोर हुन्छ।
हजुर, किनभने एकै ठाउँ भएर अब त्यसरी आखिर जसपाले लिएको पनि मुद्दा अनि श्रम संस्कृति पार्टीले लिएको मुद्दाहरू देशलाई र जनतालाई आवश्यकता छ भने why not एक ठाउँमा आउन होइन, सकिने खालको भूमिकाहरू चाहिँ निर्वाह गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अरू पनि होइन सबैजना किन दुःख गर्नु, म सानो पार्टीमा ठुलो पार्टीमा हामी चाहिँ झोला बोकेर आफ्नो रमाउने जमाउने उमेरमा आफ्नो पारिवारिकलाई नदिएर टाइम नदिएर किन हिँडिराख्नु। यदि अहिले आएको सरकारले राम्रो गर्छ उहाँलाई सपोर्ट गर्ने हो होइन, उहाँले जनता र देशको लागि गर्नुहुन्छ भने हामी सङ्गठन निर्माणको लागि किन त्यो दिनरात कुदिराख्नु, सबै मिलेर देश बनाउँ न भन्ने मलाई चाहिँ लाग्छ।
अब यो पछिल्लो निर्वाचनले हाम्रो अशोक राई नेतृत्वको पार्टीलाई राम्रो परिणाम दिएन होइन,
हजुर हजुर हजुर
उहाँको कहीँ पनि जित पनि आएन, राष्ट्रिय पार्टीको रूपमा पनि रहेन।
हजुर, आएन। हजुर हजुर,
यो पछाडि त सङ्कटमा होला नि त पार्टी नेतृत्व।
यस्तो हो, अब यस्तो हो किनभने यो एउटा समय गतिशील छ, परिवर्तनशील छ होइन, त्यस कारण जनताले परिवर्तन चाहन्छन्, त्यस कारणले यसलाई अनर्थ लिनु पनि हुँदैन। जनताले दिएका कुराहरूलाई हामीले एक्सेप्ट गर्दै जानुपर्ने हुन्छ, समय सापेक्ष होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब मुद्दा जनतालाई चाहिने मुद्दाहरू छन् होइन, त्यो मुद्दाहरूलाई कसरी लान सकिन्छ अगाडि अब बढ्ने कुराहरू छन्। तर अब ब्यालेटमा मात्रै चाहिँ हामीले रिजल्ट खोजेर पनि हामी चाहिँ बस्न सक्दैनौँ होइन, किनभने ब्यालेटबाट रिजल्ट आएन र तर what is पहिचान भन्ने कुरा चाहिँ 69 सालदेखि 40 वर्ष चाहिँ अशोक राई तपाईँको एमालेमा के अरे हुँदाखेरि 40 वर्ष पछाडि उहाँले 69 सालमा पार्टी चाहिँ त्यहाँबाट विभाजन भएर आउँदाखेरिको कुराहरू चाहिँ ब्यालेटमा हाम्रो रिजल्ट कम देखे तापनि होइन, अहिले जिरो भए तापनि तर त्यो उठाएको समावेशीका मुद्दा, समानुपातिक समावेशीका मुद्दाहरू, धर्मनिरपेक्षको मुद्दाहरू, तपाईँको के अरे सङ्घीयताको कुराहरू होइन, अनि त्यस्तो कुराहरू चाहिँ आवश्यकता छ है, सबैले यसलाई चाहिँ एक्सेप्ट गरेर लानुपर्छ है भन्ने कुरा चाहिँ। र त्यो कुराहरू चाहिँ जनमासमा एउटा शीत युद्ध जस्तो तरिकाले हाम्रो एजमा र हाम्रोभन्दा मुनिको पिँढीहरूलाई पनि त्यो पहिचानको कुराहरू चाहिँ कमसेकम जानकार भए है, जानकार भएको कारण त्यो पनि एउटा उपलब्धिमूलक म चाहिँ ठान्दछु।
राजनीतिमा पहिचान, समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षतालाई स्थापित गर्नको लागि भनौँ अथवा जनस्तरमा बहसको रूपमा सिर्जना गर्न
हजुर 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 हजुर, स्थापित भन्दा नि स्थापित यो त हामीले फेरि हामीले मात्रै गऱ्यो भने योभन्दा अगाडि माओवादीले उठाउनु भएको हो, कमरेड प्रचण्डजीले होइन।
उठाएको।
माओवादी पछाडिको कुराहरू चाहिँ जसपाको कुरा गर्दैछु मैले, त्यो पनि हामीले भुल्नु हुँदैन होइन। त्यस कारणले गर्दाखेरि यो मुद्दाहरू चाहिँ आवश्यकता छ, सबैले ठानेर लानुपर्छ भन्ने मलाई लाग्छ।
अब कहिलेसम्म तपाईँ यहाँ श्रमदानमा रहनुहुन्छ?
म चाहिँ अब सकिन्जेल बस्ने मेरो इच्छा थियो, तर अब पार्टीको मिटिङ 19 र 20 गते भएको कारणले म यहाँबाट दार्चुलाबाट डाइरेक्ट म चाहिँ तपाईँको काठमाडौँ जान्छु मिटिङको लागि।
ए ए ए
अनि अब फेरि अर्को तुइनको त्यो अब नेपाल भारत महाकालीमा नेपाल भारत सरकारसँग सम्झौता हुने कुराहरू कता कता सुनेको छु, तथ्य हो कि होइन होइन।
महाकालीमा
यदि त्यो के अरे दुई देशबिच दुई पक्षबिच के अरे सम्मान्य सम्झौता भयो भने त्यहाँ पनि आउने हो म फेरि।
पक्कै पनि होइन।
पक्कै पनि। हजुर
भनेपछि हर्क साम्पाङ उहाँको वैचारिकता अनि अभियान, यो जुन अभियान छ श्रम अभियान, यसलाई चाहिँ कसरी लिनुभएको छ त?
हजुर हजुर, यसलाई चाहिँ अब हामी
उहाँ पहिले हर्क साम्पाङ, उहाँको वैचारिकता अनि यो अभियान।
हजुर, उहाँको अब व्यक्तिगत स्वभाव मान्छेलाई अलिक ठाडो ठाडो बोल्ने के के भन्छ, म व्यक्तिगत मान्छेको स्वभाव हो होइन, त्यो कुरा म जान्दिनँ पनि, मलाई त्यो फरक पर्दैन। जस्तो नि त उहाँको इमान्दारिता, उहाँको निष्ठता होइन, अनि त्यस पछाडि उहाँको जुन अठोट अनि उहाँको जुन हिम्मत छ, अनि उहाँले लिनुभएको के अरे प्रविधि, संस्कृति, अर्को प्रकृति, यो चाहिँ एकदम निडेड हो।
प्रकृति।
यहीभित्र चाहिँ संस्कृतिभित्रै पहिचानहरू पनि पर्छ है। त्यस कारण मेन एजेन्डाहरू यही छ भन्ने चाहिँ मलाई लाग्छ। र उहाँले गरेको अठोटहरू चाहिँ, उहाँले गरेको यो श्रमको अभियान चाहिँ पूर्वदेखि मेचीक महाकालीसम्म हुँदो रहेछ। सबैजनाले एक्सेप्ट गर्नुभएको छ, मन पराउनु भएको छ। जेनजीदेखि हाम्रो अग्रजज्यूहरूले पनि यो के अरे श्रमको अभियानलाई मन पराउनु भएको छ होइन। हर्कजीले, माननीय हर्कजीले गर्दा हुने, अरूले गर्दा नहुने, यत्र वर्ष चाहिँ 50-60 वर्षसम्म चाहिँ अरू नेतृत्वले के गरे भनेर क्वेसन रेज गर्नुहुन्छ क्या बुढापाकाहरूले। यसो सम्झिँदा हो पनि जस्तो लाग्छ। तर अब यस्तो कुरा अग्रजहरूले अगाडि एमाले, कङ्ग्रेस अथवा अरू माओवादी, अरू सबै जसपा उहाँहरूले पनि गर्नुभएको हो। किनभने लोकतन्त्रको विषयमा भयो त अब के अरे समावेशी मुद्दामा जति पनि लोक गणतन्त्रको विषयमा योगदान दिनुभएको छ होइन, उहाँहरूलाई सम्मान गर्दै त्यो त्यतिखेरको निडेड थियो। अबको निडेड के हो होइन? अब आउँदाखेरि देशलाई कहाँसम्म पुर्याउने, दायाँ बायाँ छिमेकी राष्ट्रहरू कहाँ पुगिसके, हामीसँग केही पनि छैन होइन। एकता, नेपाली एकता हुनु पर्यो। अनि हाम्रो के अरे समृद्धि कसरी गर्न सकिन्छ भन्नेमा सबै एक हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, हुनुपर्छ।
पक्कै पनि होइन।
त्यसमा चाहिँ हाम्रो माननीय हर्क साम्पाङको अहिले उठाइराख्नु श्रमको अभियानहरू चाहिँ निडेड, नेसेसरी, प्राथमिकताको आधारमा एक नम्बरमा मलाई चाहिँ लाग्छ, मैले महसुस गरे अनुसारले।
अब यो अहिलेको निर्वाचनको परिणामले, हुन त अघि पनि यो प्रसङ्ग अलिकति आएको थियो, अब पुराना भनिएका पार्टीहरूको चाहिँ अब समय सकिएको हो र अब नयाँ शक्तिहरू उदाएको, पुरानाहरू चाहिँ अब सकिएको जस्तो पनि देखिन्छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो यो सबै सकिएकै भन्ने चाहिँ यसलाई मिल्दैन, किनभने म कुनै विश्लेषक पनि होइन।
हजुर।
तर मेरो अनुमानले चाहिँ के भन्छ भने, मलाई के लाग्छ भने त मलाई लागेको विषय चाहिँ अब एक यो जनताले परिवर्तन चाहेको लङ टाइमसम्म चाहिँ एक किसिमको नेतृत्वहरू, हजुरबुवाहरू होइन, तिन पुस्ताले त्यही एउटै नेतृत्वहरूलाई चाहिँ भोट हालिराख्नुपर्ने, भोट हालिराख्नुपर्ने, अनि त्यो चाहिँ भोट परिवर्तन गरेका छन्, जनताहरूले गर्नुभएको छ।
हजुर। हजुर।
एक किसिमको अलिकति युथहरू आउनु भएको छ, युवाहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ अब त्यो अहिलेको यो समयको मागले गर्दाखेरि युवाहरू अगाडि आएको कारणले गर्दाखेरि त्यो सकिएको देखिन्छ। तर अर्को कुरा के छ भने अब वाचेन्सीको उसमा पनि त बटम लाइनमा पनि त बसिरहेको हुन्छ होइन। त्यस कारण अहिलेको सरकारले अब राम्रै काम जनताको अपेक्षा अनुसार, जनतालाई भनेको बाचा अनुसार सबैजना मिलेर गरेर जानुभयो भने त सकिन्छ पनि है। यदि गर्नु भएन, एक आपसमा भाँडभैलो गर्नुभयो होइन, पहिलाको जस्तो गालीको राजनीति गर्नुभयो भने चाहिँ फेरि पनि स्थानीय तहबाट पुराना दलहरू जागेर आउने सम्भावना म चाहिँ देख्छु।
फेरि पुरानो दलहरू आउने सम्भावना पनि छ।
सम्भावना देख्छु म।
अहिले जो नेतृत्वमा छ नेपाल सरकार।
छन्, उहाँहरूले राम्ररी गर्नु भएन भने होइन, जनअपेक्षा अनुसार आफूले बोलेको प्रतिबद्धता अनुसार काम गर्नु सक्नु भएन अथवा त्यो वातावरण मिलेन भने, एक आपसमा हातेमालो गरेर जानु भएन भने चाहिँ फेरि पनि पुरानो दलहरू बिउजेर आउने वातावरण चाहिँ म देख्छु, मलाई लाग्छ।
के लाग्छ तपाईँलाई यो बालेन सरकार, अहिले जो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, यो रासोपाको झन्डै 2/3 बहुमत छ, झन्डै दुई मत त दुई भोट न छैन होइन, दुई सांसद।
हजुर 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 हजुर
यो सरकारले कस्तो काम गर्ला अहिलेसम्म हेर्दाखेरि? दुईजना त मन्त्रीले राजीनामै दिनुपर्ने स्थिति आइसक्यो होइन, श्रम मन्त्री र अहिले गृहमन्त्रीले हिजो दिनुभयो।
हजुर। हजुर, म यो राजीनामाको विषयमा चाहिँ अब सामी सञ्जाल नहेरेको चाहिँ 2 गतेदेखि हो, मैले केही पनि हेर्नु पाएको छैन यहाँनिर। नेट आयो, त्यो बिचको चाहिँ मलाई थाहा छैन।
तर एकपछि अर्को विवाद आयो कि त्यो भएर। हजुर।
तर योभन्दा अगाडिको 2 गतेभन्दा अगाडिको कुराहरूले चाहिँ अहिलेसम्म गरेको फास्ट ट्र्याकले तपाईँको कामहरू गरिरहेको थियो द्रुत गतिमा। त्यसले गर्दाखेरि चाहिँ जनताहरू धेरै उत्साहित पनि थिए, आशावादी पनि थिए होइन। अझै पनि मलाई चाहिँ लाग्छ छौँ होला। अब काहीँ अब हाम्रो देशको राजनीतिक हाम्रो हातमा नै नहुन सक्छ कतिपय कुराहरू होइन। आन्तरिक अनमेलताकोमा अरूले खेल्ने वातावरण भेट्यो होला होइन। अब त्यो हामीले बुझ्नुपर्ने कुराहरू हो। नेपाल र नेपालीको लागि के गर्न सकिन्छ भनेर मिलेर जानुहोस् र राम्रो काम गर्नुहोस् भन्ने लाग्छ। र अहिले गरेको कामहरूमा चाहिँ म चाहिँ ह्याप्पी नै थिएँ। म फरक दलको भए पनि म चाहिँ ह्याप्पी नै थिएँ र पब्लिकहरूमा पनि धेरै आशाहरू राम्रो गरिरहेछ भन्ने कुराहरू, युवाहरूले गरेको छ भन्ने कुराहरू चाहिँ आशावादी कुराहरू नै सुनिन्थ्यो। बिचमा के भएर राजीनामा दिनुभएको, म अहिले चाहिँ म एकदम टोटल के अरे आइसोलेट छु, नेटको प्रब्लमले गर्दा आइसोलेट छु म होइन।
हो, यहाँ नेट हो।
त्यस कारण बिचको चाहिँ मलाई थाहा भएन। तर काहीँ न काहीँ अब केही न केही दबाबहरू आयो होला होइन राजनीतिकमा।
तपाईँको चाहिँ अपेक्षा के छ त यो सरकारसँग?
मेरो चाहिँ अपेक्षा मेरो मात्रै नभएर सम्पूर्ण 3 करोड जनता नेपाली, नेपाल र नेपालीको लागि चाहिँ जति पनि अहिले नयाँ सरकारमा जानुभएको साथीहरू हुनुहुन्छ, नेतृत्वहरू हुनुहुन्छ, पुरानो जस्तै गरेर चाहिँ तपाईँले निराशा गर्ने काम नगर्नुहोस्। तपाईँहरू नयाँ आएपछि देशलाई परिवर्तन गतिमा लानुहोस् होइन, राम्रो काम गरेर जानुहोस्। अब हामीले चाहिँ आर्थिकले यहाँनिर भएका कल कारखानाहरूलाई फेरि बिउताउनुहोस्, गोर्खाली टायर यहीँ बनोस् होइन, हामीले लाउने कपडाहरू यहीँ बनोस्, उत्पादनको सेक्टरलाई के अरे कृषिलाई उत्पादनमा रूपान्तरण गरेर तपाईँहरूलाई चाहिँ देशलाई आर्थिक समृद्धिको बाटोमा लानुहोस्, पर्यटन प्रवर्धनहरू गर्नुहोस्। हाम्रोमा धेरै छ, जलस्रोतको धनी हामी छौँ होइन, धेरै कुराहरू गर्न सक्ने आधारहरू छ। अब सक्नुहुन्छ भने अझ देशमै हाम्रो चाहिँ दैलेखतिर अथवा धेरै ठाउँमा पेट्रोलियम पदार्थहरू छ, त्यसलाई ग्यासको कुराहरू छ होइन, त्यसलाई चाहिँ कसरी उत्खनन गर्न सकिन्छ, कसरी त्यो स्रोतहरूलाई चाहिँ हामी प्रयोगमा ल्याउन सकिन्छ, त्यतातिर जानुहोस् होइन।
ग्यासको कुरा छ।
कसले के गर्यो, विरोध गर्नेले गर्दै गर्छन्, त्यतातिर जानुहोस्, देशको मुहार फेर्नुहोस्। उहाँलाई धेरै धेरै शुभकामना छ, म त्यो भन्न चाहन्छु।
हो, जनताले सुशासन खोजेको छ होइन, भ्रष्टाचारको अन्त्य खोजेको छ।
हजुर, सुशासन खोजेको छ, अन्त्य यसलाई गर्दै जानु, सबै कामलाई बिस्तारै बिस्तारै गर्दै जानु होला। शुभकामना छ। जनताहरूले पनि वाक्कै भएर तपाईँहरूलाई अहिले चाहिँ विश्वास होइन, युवालाई गरेर, युवा पिँढीहरूलाई गरेर यसरी दिनुभएको मतहरूलाई खेर नफाल्नु होला, त्यसरी अगाडि बढ्नुहोस्। त्यसलाई अबको 10-15 वर्षभित्रमा देशलाई चाहिँ अगाडि बढाउनुहोस्, किनभने ली कुवान युले पनि त सिङ्गापुरलाई बनायो नि त होइन। त्यसकारण तपाईँहरूको पालामा सम्भव छ, किनभने यतिखेर जनताले धेरै भरोसा र आशा गरेर तपाईँहरूलाई परिवर्तन यो ठाउँमा पुऱ्याउनु भएको छ। तपाईँहरू सबैजना मिलाएर मिलेर गएर देशलाई चाहिँ आर्थिक समृद्धिको नारा मात्रै होइन, प्रत्यक्ष अनुभूति हुने खालको कार्यहरू गर्नुहोस् भनेर शुभकामना दिन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई है त।
हस् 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 हस्।
हस्, thank you.